बोयफ्रेन्ड हो बाबा, तपाईँसँग भन्नै खोजिरहेको थिएँ तर ऊ आएर भेट्छु भनेको थियो, तर हेर्नु न म एकदम डर लागेर भन्नै सकेन। म उसलाई एकदम धेरै माया गर्छु, उसले पनि मलाई एकदम धेरै माया गर्छ, उसको फ्यामिली पनि एकदम राम्रो छ। प्लिज बाबा एकचोटि गएर उसको फ्यामिलीलाई भेट्नु, यदि हजुरलाई मन पर्यो भने चाहिँ।
डाफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म कर्णाको तर्फबाट हार्दिक स्वागत छ। र आज हामीसँग एकदमै ब्युटिफुल भन्न चाहे मैले, ब्युटिफुलको पनि अझ धेरै वर्ड हुन्थ्यो भने त्यो पनि भन्थ्यो होला, एकदमै राम्री मोडेल प्लस एक्ट्रेस हुनुहुन्छ सारिका केसी। सारिकाजी तपाईँलाई स्वागत छ।
हस्, thank you, thank you very much.
हाल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ त्यतिसम्म चाहिँ बिजी छैन, अलिकति त्यही म्युजिक भिडियोहरू त्यस्तै भइरहेछ।
ओके, रेडी हुन कतिको टाइम लाग्यो तपाईँलाई?
मलाई त्यस्तो धेरै टाइम लाग्दैन, जस आधी घन्टा।
मोडेल हुनुहुन्छ, एक्सपेन्स त एकदम गर्नुहुन्छ होला आफ्नो के अरे कस्मेटिक प्रडक्टहरूदेखि लिएर ड्रेसिङ उसमा के कस्तो खर्च गर्नुहुन्छ तपाईँले?
यस्तो हो, त्यतिसम्म नै खर्च हुँदैन होइन, ठिकै आफूलाई अब ड्रेसहरू कस्तो खालको लाउनु मन लाग्छ त्यो त जसको पनि खर्च भइहाल्छ। प्लस पनि अब कस्मेटिकहरू पनि त्यतिसम्म खर्च त होइन, जस मैले ब्यालेन्स गर्छु ठिकै हुन्छ मेरो, त्यति धेरै खर्च पनि होइन, एकदम हुँदै नहुने पनि होइन, ठिक ठिकै।
कतिको स्किन केयर कतिको गर्नुहुन्छ तपाईँले? हाम्रो दर्शकहरूलाई अलिकति केही सुझाव केही दिन चाहनुहुन्छ?
यस्तो सुटिङमा धेरै अब घामहरूमा डढेको हुन्छ होइन स्किनहरू चाहिँ, मैले जस घरमा आएर चाहिँ अलिकति मेन्टेन चाहिँ गर्छु। प्लस अब बेलुकी सुत्दाखेरि मेकअप सधैँभरि फ्रेस नै गरेर सुत्नुपर्छ, अनि त्यहाँदेखि तातो पानी खाने बिहान उठ्न बित्तिकै, त्यस्तै हो, त्यतिसम्म धेरै केयर गर्दिनँ।
मोडल भएर पनि नर्मल लाइफ हो कि अलिकति केही डिफ्रेन्ट त पक्कै हुन्छ होला तपाईँको?
खै मलाई त मेरो त्यस्तो डिफ्रेन्ट छ जस्तो लाग्दैन, एकदम नर्मल्ली नै छ, त्यस्तो केयर गर्दिनँ म, ठिक ठिकै हुन्छ।
हरेक म्युजिक भिडियो तपाईँको धेरै सेन्टी म्युजिक भिडियो आउँछ, यो त धेरैले तपाईँलाई कमेन्ट पनि यही गर्नुहुन्छ होला, किन डान्सिङ बिट गर्नुहुन्न, किन रमाइलो उसमा गर्नुहुन्न भनेर है। अब चाहिँ तिजकोमा नि गर्दै हुनुहुन्छ तपाईँले, के कस्तो तयारी गर्नु पर्दो रहेछ? उस्तै उस्तै लाग्यो कि अलिकति फरक लाग्यो कि?
यस्तो खास स्टार्टिङ पिरियडमा त मैले डान्स गर्थेँ होइन, जब म काठमाडौँमा आउँदाखेरि म डान्स सिकेको पनि हो, तर पछि यहाँ आएर कस्तो भयो भने मैले फर्स्ट स्टार्टिङ डान्स सिक्दा सिक्दै पनि एउटा सेन्टी सङ गरेँ कि, अनि त्यो सेन्टी सङ गर्दाखेरि सबैजनाले मलाई त्यो सेन्टीमै मन पराउनु भयो, अनि पछि डान्स कतै पनि अफर आएन होइन, त्यस्तो नहुँदाखेरि सेन्टीमै भयो। तर तिजमा चाहिँ मैले त्यति धेरै गीतहरू त गर्दिनँ, तर दुई तिनवटा गीतहरू चाहिँ पहिला पनि गरेको थिएँ, यसपालि पनि गरिरहेको छु। अब डान्स मैले त्यस्तो आउँदै नआउने पनि होइन, एकदमै बेसी आउने पनि होइन होइन, ठिक ठिकै हुन्छ। त्यही भएर म आफूलाई नै गाह्रो लाग्छ कि अब जान्दै नजानिकन म गर्नुभन्दा बरु सेन्टी मलाई एकदम राम्रोसँग आउँछ, सेन्टीमै भए चाहिँ राम्रो हुन्छ भनेर म आफै नगरेँ अहिले चाहिँ।
डान्स पनि कतै सिक्नुभयो कि पहिलेदेखि नै आउँथ्यो तपाईँले चाहिँ?
यस्तो स्कुल पढ्दाखेरि पनि मैले एकदम धेरै डान्स गर्थेँ होइन, अनि पछि काठमाडौँ आएपछि चाहिँ शङ्कर विशी दाईको अफिसमा सिकेको थिएँ, जस 4-5 महिना सिकेँ, अनि सेन्टी सङ गर्न थालेँ, अनि डान्स पनि गर्न छोडिदिएँ, अनि यत्तिकै भइरहेछ अहिले।
म्युजिक भिडियो तपाईँले 200 अबभ सायद I guess त्यति गरिसक्नुभयो तपाईँले, होइन र?
भयो होला 200, भयो, त्यति धेरै भइसक्यो, 300सम्म भइसक्यो होला।
त्यति धेरै म्युजिक भिडियो अहिलेसम्म 2 इयर 3 इयर भयो, त्यति त भयो तपाईँले यो फिल्डमा लाग्यो।
भयो नि, भयो 3-4 इयर भयो।
त्यहाँभरिमा चाहिँ आफूले बेस्ट पर्फर्म गरे जस्तो कुन म्युजिक भिडियोमा मैले एकदम बेस्ट पर्फर्म गरेछु चाहिँ लाग्छ?
यस्तो गीतहरू त सबैलाई आफूलाई एकदम धेरै मनपर्छ होइन, आफूले गरेको एक्टिङहरू त, त्यो मध्ये पनि मैले मर्ने मिति 1 वर्ष अगाडि गरेको थिएँ, एकदमै मेरो लाइफको बेस्ट म्युजिक भिडियो थियो, एकदमै मन परेको त्यही नै हो मर्ने मिति।
ओके, त्यसमा त हेड सेभ पनि गर्नु त भएको छैन, त्यो मेकअपले त्यस्तो देखाएको छ।
मेकअपले गराएको थियो
तपाईँले त्यो म त मोडेल हो म गर्दैन त्यस्तो त भन्नु भएन कि एकदम इजी वेमा लिनुभयो?
होइन, एकदम इजी वेमा लिएँ, किनकि विमल दाई अनि कपिल सर हाम्रो जति डाइरेक्टर विमल दाई हाम्रो मोडल हुनुहुन्छ, उहाँले मलाई कन्सेप्ट सुनाउनु बित्तिकै यस्तो छ, यसलाई चाहिँ सबै नयाँ तरिकाले गर्नुपर्छ भन्ने बित्तिकै मलाई त एकदम रमाइलो लागेको थियो कि मैले साँच्चीकै त्यो गर्नुपर्छ भन्ने पनि म रेडी हुन्थेँ होला, त्यस्तो मलाई एकदम मन परेको थियो त्यो, त्यही भएरै गरेँ हो।
तपाईँको अलिकति म फिगर मेन्टेनको कुरा गर्न चाहेँ, बिहान कतिको एक्सर्साइज गर्नुहुन्छ कि योगा गर्नुहुन्छ, के छ तपाईँ आफ्नो शरीर एकदम मेन्टेन राख्नु भएको छ?
त्यो भन्दा पनि लाज भए जस्तो हुन्छ होइन, खास गरी सुटिङ हुँदा त म 6-7 बजी उठ्छु, तर सुटिङ नहुँदा म 11-12 बजीसम्म सुत्ने। म एक्सर्साइज भनेको कहिलेकाहीँ जिम जान्छु हप्ताको 2-3 चोटि, नभए मलाई त्यो बिहान उठेर एक्सर्साइज गर्ने अनि डाइटिङ गर्ने त्यस्तो म गर्नै सक्दिनँ कि कहिलेकाहीँ
भनेपछि जे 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 खानेकुरा छ सब खाइहाल्ने, केही बार्ने त्यस्तो?
सब खाने हो, तर हप्तामा 2-3 चोटि चाहिँ जिम जान्छु। जिम गएको बेलामा चाहिँ मजाले नै एक्सर्साइज गर्छु। जिम गएको दिनमा चाहिँ एकदम कन्ट्रोल हुन्छ 2-3 दिन त होइन, अनि फेरि ग्याप भएपछि स्टार्ट भइहाल्छ खानालाई।
तपाईँको अलिकति बाल्यकालतिर जान चाहे, बागलुङको हुनुहुन्छ तपाईँ चाहिँ, के कस्तो थियो सानैदेखि? एकदमै मोडलिङ टाइपको हुन्छ नि, हिरोइनहरूले गर्ने एक्टहरू जस्तो गर्नुहुन्थ्यो कि सानैदेखि अलिकति चञ्चले खालको कस्तो हुनुहुन्थ्यो तपाईँ?
यस्तो सानोमा चाहिँ म होस्टेल बसेर पढेको होइन। होस्टेलमा अब हामीलाई त्यति धेरै बाहिर जानलाई एलाउड थिएन, एकदम घर रुमभित्रै बस्ने अनि स्कुल गयो फेरि आयो त्यस्तो थियो। तर त्यसमध्ये पनि म एकदमै धेरै नक्कली थिएँ सानैदेखि नै होइन, एकदमै धेरै नक्कल पार्ने। अनि स्कुल जाँदा पनि अब स्कुलमा हाम्रो गाजलहरू त्यस्तो एलाउड केही पनि हुँदैन थियो कि। अनि तर त्यो सानो कम्प्याक्ट पाउडरहरू स्कुलको त्यो स्कर्टको गोजीमा हाल्ने, लिपस्टिकहरू लगाउने, त्यो ग्लस हुन्थ्यो नि, एकदम नक्कल पार्ने। मलाई स्कुलमा कतिचोटि त्यो लाइनमा उभ्याइदिनु भएको छ क्या नक्कल पार्यो भनेर। सानैदेखि नै एकदम मलाई हिरोइन हुने सोच मेरो, मोडल हुने, ठुलो भएपछि यस्तो उस्तो भन्ने चाहिँ सोच थियो। एकदम नक्कली थिएँ म सानोमा चाहिँ।
भनेपछि त्यो क्लासमा एउटा डिफ्रेन्ट खालको केटीहरू हुन्छ नि, त्यही क्याटेगोरीमा हो तपाईँ पनि, ब्युटिफुलमा अलग्गै अलिकति एटिट्युडवाला हुन्छन् अलिकति।
त्यस्तो एटिट्युडवाला चाहिँ थिएन, तर म नक्कली चाहिँ एकदम नक्कली थिएँ। मलाई यस्तो हो, होस्टेल पढ्दा ट्यालेन्ट पनि एकदम ट्यालेन्ट थिएँ, सेकेन्ड हुन्थेँ कि म। अनि सेकेन्ड भएपछि अलि सानोमा चाहिँ मलाई गाली गर्नुभयो। पछि क्लास 8 10मा गएँ, 8 10 8 9मा गएपछि चाहिँ जति नक्कल पारे पनि ऊ ट्यालेन्ट छ पढाइमा भनेर मलाई प्रिन्सिपल सरले पनि केही भन्नुहुन्थेन क्या। नक्कल चाहिँ एकदम नक्कल पार्थेँ मैले।
भनेपछि तपाईँलाई मन पराउनेहरू त टन्नै थियो होला क्लासको त, सबै केटाहरूदेखि लिएर हरेक जहाँ जहाँ गयो त्यस्तै थियो होला।
त्यस्तो थिएन क्लासमा त अब तँ तर म चल्ने त्यस्तो क्लासमा चाहिँ मन पार्दैन थियो मलाई। बरु मभन्दा सिनियर दाईहरूले चाहिँ, अब म 8 क्लासमा पढ्दा चाहिँ 10 क्लासदेखि त्यस्तो लभ लेटरहरू आउने चाहिँ हुन्थ्यो।
त्यस्तो लभ लेटरहरू एक्सेप्ट चाहिँ गरियो कि नै त, बोयफ्रेन्ड भयो कि नै सानोमा?
नै एक्सेप्ट चाहिँ गरेन। के हुन्थ्यो भने हाम्रो त्यो लभ लेटर दिन आएपछि होइन, एक दुई दिन पनि हामीले त्यो रिटर्न गरेन भने यसको लभ पऱ्यो रे भन्ने चाहिँ त्यो सबैतिर फैलिहाल्थ्यो कि स्कुलभरि। अनि लभ लेटर दियो भने चाहिँ हामीले हेर्ने, सबैजना केटीहरू मिलेर हेऱ्यो अनि फेरि त्यो प्याक गरेर पठाइदिन्थ्यो कि। त्यस्तो मन परेर पछि पनि सबैले थाहा पाउँछ भनेर यसै पनि गरेन मैले चाहिँ।
रमाइलो रहेछ तपाईँको बाल्यकाल।
एकदम रमाइलो भएको थियो।
अरू केही कुरा इम्पोर्टेन्ट त्यस्तो आफूलाई एकदम इन्सिडेन्ट त्यो याद हुने केही छ तपाईँको सानो?
सानोको बेलामा त्यस्तो याद अब सबै सानो कुराहरू त याद नै हुन्छ होइन, तर एकदमै यादगार त्यस्तो चाहिँ छैन मेरो, सबै इक्वल नै भयो।
सुरुमा आएपछि तपाईँले एउटा म्युजिक भिडियो गर्नुभयो, त्यसपछि अलिकति ब्याक हुनुभयो, अलि टाइम गर्नु भएन, त्यो चाहिँ के कारण थियो? तपाईँलाई यहाँ पसिसकेपछि मन परेन कि के भयो?
यस्तो खासमा एसएलसी दिने बित्तिकै काठमाडौँ आएँ होइन। अनि मैले मेरो दाइ हुनुहुन्छ, दाइलाई मैले कृष्ण फिल्म्सको त्यो नम्बर थियो कि मसँग, अनि मलाई लगिदिनु शङ्कर सरकोमा भने दाइले ल्याइदिनु भयो। लगेर अनि डान्स पनि सिकेको त्यो 2-3 महिना डान्स सिकेपछि एउटा म्युजिक भिडियो पनि गरेँ मैले। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भनेपछि अब सानोमा हाम्रो गाउँतिर त्यस्तो ख्याल पनि हुँदैन होइन, अब त्यो गालामा किस खाने सिनहरू सिन्दुरहरू लाउने त्यो एकदम फेक हुन्छ होला भनेर सोच्थेँ, तर सबै रियल नै हुँदो रहेछ कि त्यो होइन। जब फर्स्ट म्युजिक भिडियो आयो मलाई एकदमै डर लाग्यो होइन, घरमा के भन्नुहुन्छ होला के भन्नुहुन्छ होला जस्तो लाग्यो। अनि एसएलसी दिने बित्तिकै गराएको थिएँ। अनि पछि एसएलसीको रिजल्ट पनि आयो। अनि कलेज जोइन गर्ने बेलामा नगर यस्तो म्युजिक भिडियो भनेर मलाई मामा माइजूहरूले भन्नुभयो कि म मामा घरमै बस्छु नि त म। अनि मामा माइजूहरूले पनि त्यही भन्नुभयो, दाइले पनि अब छोडिदिए नगर भनेर सपोर्ट नै भएन कि पछि। अनि मलाई नै यसो कस्तो कस्तो लाग्यो कि नगर्ने होला कि जस्तो लाग्यो। अनि म 11 12 क्लास 2 वर्ष ग्याप बसेँ। अनि पछि फेरि गर्नु मन लाग्यो। पछि
पछि चाहिँ के तपाईँले एडजस्ट गर्नुभयो कि अलिकति केही सहज भयो कि कस्तो के भयो?
यस्तो भयो, 11 12 क्लास जस कलेज सकेपछि 12 क्लास सकेपछि मैले घरमा भनेँ होइन, मलाई एकदम पहिल्यैदेखि इच्छा थियो। अब अहिले फर्स्ट म्युजिक भिडियो गरेर त 2 वर्ष ग्याप बसिसकेँ, अब त मलाई थाहा भयो यो लाइन सबै नराम्रो पनि हुँदैन रहेछ, राम्रो पनि हुन्छ भनेर थाहा भयो भनेर मैले घरमा एकदम कन्भिन्स गरेँ दाइलाई पनि। अनि दाइले पनि हुन्छ नि त गर भन्नुभयो। अनि
तपाईँ बढी म्युजिक भिडियोहरूमा है म्यारिडवाला लुकमा आउनुहुन्छ, त्यो ट्रेजेडी परेकोवाला म्युजिक भिडियो त्यस्तो त्यस्तो गर्नुहुन्छ, बिहे चाहिँ कहिले गर्नुहुन्छ त तपाईँ?
बिहे चाहिँ मैले सोचेको छैन, अब हेरौँ कहिले हुन्छ।
त्यो सब त्यो गेटअपमा आउँदाखेरि मन चाँडै बिहे गर्नु पर्यो अब हुँदैन?
मलाई त्यस्तो बिहे नै गर्नु पर्यो भने बिहेको त्यस्तो इन्ट्रेस्ट चाहिँ मलाई अहिलेसम्म लागेन होइन। अब त्यो गेटअप गर्दाखेरि अब बिहे गर्दा चाहिँ राम्रो देखिँदो रहेछ भन्नुहुन्छ घरमा पनि, बिहेको त्यो साडीहरू पोतेहरू लाउँदाखेरि ए ए भन्छु, तर मलाई त्यो बिहेमा चाहिँ इन्ट्रेस्ट अझै लागेको छैन, हेरौँ।
त्यस्तो त्यो पहिरनमा देख्दाखेरि मन पराउनेहरू त धेरै हुनुहुन्छ होला, तपाईँको फ्यानदेखि लिएर को एक्टरदेखि लिएर अरू पनि। के कस्तो कतिको प्रस्ताव आउँछ तपाईँलाई, कतिको झ्याउ गराउँछन् त तपाईँको फ्यानहरूले?
साँच्ची नै भन्नुपर्दा मलाई त्यस्तो फ्यानहरूले चाहिँ प्रपोजहरू केही पनि गर्नुहुन्न होइन, भन्नुहुन्छ तपाईँको एक्टिङ एकदम मनपर्छ, कस्तो सेन्टी एकदमै साँच्ची नै जस्तो गर्नुहुन्छ भन्नुहुन्छ, तर I love you यताउति भन्ने त्यस्तो चाहिँ मलाई केही गराउनुहुन्न, अहिलेसम्म भएको छैन।
चाहिँ भएको छैन तपाईँलाई भने।
झ्याउ चाहिँ भएको छैन,
अनि स्टेज प्रोग्रामहरू गर्नुहुन्छ कि नै त त्यस्तो?
त्यस्तो धेरै गरेको छैन मैले। जस्ट एक वर्ष अगाडिदेखि एक दुईवटा चाहिँ गरेको थिएँ, अहिले चाहिँ गरेको छैन।
मुभीहरू पनि तपाईँले 4वटा मुभी गरिसक्नुभयो, अब के छ फर्दर मुभीको लागि?
मुभीको लागि त केही पनि छैन, मैले पहिला गरेको थिएँ मुभी चाहिँ, अनि मुभी गरेपछि म्युजिक भिडियो पनि धेरै नै गरेँ होइन। मलाई चाहिँ अहिले म्युजिक भिडियो एकदम सजिलो लाग्न थालेको छ कि बिहान गयो बेलुकी एक दिनमै सकिन्छ। प्लस पनि फेरि मलाई धेरै जस्तो मेरो गाउँमा हेर्ने भनेको लोकदोहोरी गीतहरू म्युजिक भिडियो एकदम धेरै फ्यानहरू हुनुहुन्छ होइन, अनि एकदम राम्रो हुन्छ तँलाई म्युजिक भिडियो नै गर भन्नुहुन्छ। त्यही भएर मुभी त्यति इन्ट्रेस्ट हराइसक्यो, अब म्युजिक भिडियोमै काम गर्ने।
अब अफर आए पनि नगर्ने कि?
होइन, अफर आयो भने त हेरौँ स्क्रिप्ट कस्तो हुन्छ होइन, एकदम राम्रो भयो भने त जसलाई पनि गर्न मन लागिहाल्छ। अफर आयो भने चाहिँ गर्छु, राम्रो भयो भने चाहिँ।
ओके, के कस्तो फर्दर केही फ्युचर प्लानहरू त्यस्तो गर्नुहुन्छ कि के छ तपाईँको प्लान गर्ने कतिको बानी छ फ्युचर?
त्यस्तो प्लान गरेर त मैले केही कामै गर्दिनँ होइन खास। अब अहिले म्युजिक भिडियोतिरै लगाइरहेको छु, हेरौँ कहिलेसम्म चाहिँ सक्सेस हुन्छु। सकभर आफूले भ्याएसम्म चाहिँ म म्युजिक भिडियो एकदम राम्रो तरिकाले गर्ने विचार गरिरहेको छु। अब बाँकी कुरा पछि के हुन्छ हेर्दै जाउँ।
म्युजिक भिडियोमा नि एउटा मात्र साइड गर्दै हुनुहुन्छ, सबैतिर कहिलेदेखि गर्ने त? अफर नआएको हो कि तपाईँलाई के हो?
मतलब डान्सिङ पनि भन्न खोज्नुभएको?
अरू पनि अझ भेराइटीहरू त्यसमा पनि धेरै हुन्छ नि।
हुन्छ हुनलाई त यस्तो हो, अफर नआएको भन्दा पनि के हुन्छ भने मैले गर्ने खोजेँ भने मैले अब डान्सहरू पनि सिकेर डान्स आफूलाई आउनुपर्छ पहिला डान्स गर्नलाई त होइन। आफूले नसकी नसकी त अब अफर आए पनि म गर्छु यस्तो गर्छु भन्न मिल्दैन। अब डान्स पनि सिक्दै गऱ्यो भने सबै कुराहरू आफै सिक्यो भने चाहिँ गरौँ, हेरौँ गर्दै जाउँला नि बिस्तारै।
ओके, बागलुङको हुनुहुन्छ अनि फेरि अब काठमाडौँ नै बस्ने प्लान छ कि कहिलेसम्मको के कस्तो त्यस्तो केही हुन्छ नि फ्युचरको लागि?
यस्तो काठमाडौँ अब केही गर्छु भनेर आएपछि त अभियसली म काठमाडौँमै बस्छु बस्नलाई चाहिँ होइन। अब गाउँ पनि जाने आउने त भइ नै राख्छ, तर अब यहाँ नै केही गर्छु भनेपछि त यति नै बस्छु।
ओके, मैले चाहिँ छोटो गेम खेलाउन चाहेँ तपाईँलाई है। दुई चारवटा क्वेसनहरू छ, तपाईँले त्यसको आन्सर हुन्छ नि ऱ्यापिड फायर राउन्ड, तर यो चाहिँ नेपाली भर्जनको ऱ्यापिड फायर राउन्ड हो। केही क्वेसनहरू छ त्यसको आन्सर गर्नु होला है त। के कुराको बढी डर लाग्छ तपाईँलाई?
अप्सनहरू छैन। के कुरा
नै छैन, आफूले ठ्याक्क भन्ने के कुराको धेरै डर लाग्छ तपाईँलाई?
के कुराको धेरै डर लाग्छ? अब कतै हिँड्दा हिँड्दै नराम्रो बाटोतिर लाइन्छ कि, अब घरको मान्छेहरूको बारेमा अब उहाँहरूले केही नराम्रो मेरो छोरी यस्तो बिग्री भन्ने कुनै त्यो हुन्छ नि। अब यो लाइन त एकदम राम्रो छ मलाई थाहा छ होइन, तर पनि हिँड्दा हिँड्दै कुनै नराम्रो बाटोतिर पो लाइन्छ कि भन्ने अलिकति डर, नराम्रो सङ्गत पो पर्छ कि भन्ने डर लाग्छ।
ओके,
तर
आफूले फिल गर्नुभएको है त प्राउड मोमेन्ट हुन्छ नि, एकदम प्राउड फिल गरेको आफैलाई कहिले थियो?
यस्तो मलाई चाहिँ घरमा, मेरो घरमा चाहिँ दोहोरी गीत भनेपछि एकदमै धेरै मन पराउनुहुन्छ कि हजुरआमाले, अझै धेरै धेरै सुन्ने भनेको हजुरआमाले हो। मैले काठमाडौँदेखि नै आमाको लागि जे होस् यहाँ गाडीहरू जाँदाखेरि सिडीहरू पठाइदिइरहेको हुन्छु मेरो नयाँ गीतहरू आउने बित्तिकै। अनि आमाले चाहिँ भन्नुहुन्छ एकदमै, म दसैँमा अस्ति घर जाँदा पनि अब आमाहरू अनि आमासम्मको मान्छेहरू नाच्न आउँछ नि त त्यहाँ, सबैजना रोएर होइन यति राम्रो काम गर्यो यताउति भनेर भन्नुहुन्छ कि त्यतिखेर चाहिँ मलाई एकदमै केही चाहिँ काम गरेको छु हाम्रो घर परिवारमा पनि मनपर्ने भन्ने चाहिँ भएको थियो।
ओके, बिहे चाहिँ कहिले हुन्छ त सारिकाजीको?
बिहे हुँदै हुँदैन त भन्न सक्दिनँ होइन, होला नि बिस्तारै, त्यो बारेमा चाहिँ मैले सोचेको छैन।
यसमा चाहिँ अप्सन दिउँ कि म 23, 24, 25 कुन चाहिँ?
25 to 30।
धेरै भन्नुभयो कि होइन र?
अनि हेरौँ,
डर लाग्दो चिज चाहिँ के गर्नुभएको छ तपाईँले हुन्छ नि एकदम आफूलाई डर लाग्दो तर त्यो चिज गरेको चाहिँ?
आफूलाई डर लाग्थ्यो सायद प्लेनमा चढ्यो होला, मलाई एकदम डर लाग्छ कि चलेन, त्योभन्दा बेसी केही गरेको छैन।
मिठो बनाउन आउने तपाईँलाई एउटा मिठो खानेकुरा के बनाउन आउँछ?
मलाई मासु,
मासु सबभन्दा मिठो। सबभन्दा धेरै खान मन लाग्ने चिज चाहिँ के हो तपाईँलाई?
मलाई खिर मेरो एकदम बेस्ट हो।
अस्ति भर्खर।
अस्ति बनाउनु भएको थियो, यति धेरै खाएँ नि, मलाई एकदम मनपर्ने भनेको खिर हो।
ओके, अनि हस्बेन्ड चाहिँ कस्तो होस् झैँ लाग्छ तपाईँलाई?
हस्बेन्ड अब जे होस् म बिहे नै गर्ने भएपछि म यो फिल्ड त छोड्न सक्दिनँ होइन। यो फिल्डलाई एकदम सपोर्ट गरोस्, एकदम माया गरोस्, इज्जत गरोस् यो फिल्डलाई। प्लस अब त्यस्तै नै हो, इज्जततिर चाहिँ हुन पर्यो। अब यो फिल्डलाई सपोर्ट गर्ने होस् ल माया गर्ने होस्, कुरा चाहिँ बुझ्ने खालको होस्।
अझ बढी यही फिल्डको होस् कि?
यो फिल्डको यो त भन्न सक्दिनँ, हेरौँ।
केही कुराको रिग्रेट छ लाइफमा, यो कुरा मैले नगर्न पर्दो रहेछ खालको कि?
त्यस्तो रिग्रेट हुने काम त मैले केही पनि गरेको छैन जस्तो लाग्छ, त्यस्तो छैन।
तपाईँको मन मिल्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
मतलब
आफ्नो मन मिल्ने मान्छेलाई केही भन्नु न त हाम्रो इन्टरभ्यूबाट।
मन मिल्ने मान्छे बुझेन मैले।
जो पनि हुन्छ मन मिल्ने मान्छे तपाईँको, तपाईँलाई कोसँग बढी मन मिल्छ, कोसँग बढी घुलमिल हुन मन लाग्छ त्यस्तो?
यस्तो खास भन्नुपर्दा मेरो त्यति घुलमिल हुने खालको साथीहरू पनि छैन होइन। म एकदमै खै के भनौँ कि त्यस्तो धेरै साथीहरू पनि होइन। अब म बहिनीसँगै हिँडेर हुन्छु प्रायः चाहिँ, अब त्यस्तो भन्ने कुरा नै भेटिनँ मैले।
अब यो लास्टको क्वेसन चाहिँ यस्तो छ कि तपाईँले अघि नै आन्सर दिइहाल्नु भयो। मैले चाहिँ यो सोध्न लागेको थिएँ कि है मर्ने मिति जस्तै हेड सेभ गर्न पर्यो भने चाहिँ इनकेस केही त्यस्तो प्रोजेक्टले तपाईँलाई भन्यो केही गर्यो भने चाहिँ गर्नुहुन्छ किन भनेको तपाईँले अघि नै यस भनिदिनु।
हो, त्यस्तो यस्तो थियो। त्यतिखेर पनि के भएको थियो भने गीत पहिले सुनाइसक्नु भएको थियो मलाई होइन। अनि त्यो कपाल खौरिने यताउति भन्दाखेरि चाहिँ मैले यदि साँच्ची नै गर्नु परेछ भने पनि म चाहिँ रेडी हुन्छु होला जस्तो लागिरहेको थियो। तर पछि विमल दाईहरूले चाहिँ खौरिनु पर्दैन, मलाई चाहिँ जिस्काइराख्नु भएको थियो होइन, खौरिनु पर्छ यताउति भनेर। मैले पनि हुन्छ नि त हुन्छ भनेको थिएँ, तर पछि त्यस्तो गर्नु परेन। सायद यदि गर्नै परेको भए पनि मैले चाहिँ गर्थेँ होला जस्तो लाग्छ।
ओके, नेपालको जुन नेपाली फिल्म इन्डस्ट्री छ तपाईँले त काम पनि गरिसक्नु भएको छ त्यसमा, इफ फेरि केही कामको अफर आयो भने को हिरोसँग तपाईँलाई गर्न मन छ?
मलाई त मेरो फरेभर मलाई एकदम धेरै मनपर्ने भनेको निखिल उप्रेती दाई नै हो, एकदमै धेरै मनपर्छ। पहिला सानोदेखि उहाँको फिल्म हेरेदेखि अहिलेसम्म पनि मनपर्छ होइन। यदि कुनै दिन मलाई अफर आएर निखिल दाईसँग फिल्म खेल्ने अफर आयो भने चाहिँ म गरिहाल्थेँ।
अनि रिसेन्ट जुन हामीहरूको एक्ट्रेसहरू हुनुहुन्छ अहिलेको एकदमै पपुलर एक्ट्रेसहरू, त्यहाँ भरिमा चाहिँ तपाईँलाई को चाहिँ एक्ट्रेस बढी मनपर्छ?
सबैजना राम्रै लाग्छ होइन, सबैजनाको फिल्महरू आउँदाखेरि जे होस् भ्याएसम्म हेर्न गइरह नै हुन्छु। मलाई फिल्महरू एकदम मनपर्छ हेर्नलाई चाहिँ। अहिले रिसेन्ट चाहिँ सायद साम्राज्ञी नै एकदम बेस्ट जस्तो लाग्छ।
ओके, रिसेन्ट मुभी कुन हेर्नुभयो नेपाली तपाईँले?
रिसेन्ट कुन हेरेको थिएँ एकछिन, नेपाली भन्दा पनि अस्ति चाहिँ सन्जु हेरे हो होइन, त्योभन्दा अगाडि नेपाली चाहिँ कुन हेरेँ, छक्का पन्जा पछि हेरेको छैन होला, छक्का पन्जा 2 पछि तर हेरे जस्तो लाग्यो, नाम आएन होला बिचमा।
ल धेरै भएछ त तपाईँले नेपाली नहेरेको।
फिल्म चाहिँ हेर्न गएको थियौँ हामी।
ओके, कुन डिरेक्टरसँग, चाहे त्यो म्युजिक भिडियोको डिरेक्टर होस् चाहे मुभीको डिरेक्टर होस्, को डिरेक्टरसँग काम गर्न मन छ तपाईँलाई?
आफूले गरिसकेको कि नगरेको?
गरिसकेको अनि गर्न मन भएको, गरिसकेको त तपाईँले गरिसक्नुभयो, अब कोहीसँग त्यस्तो कोहीसँग मन छ गर्न?
गर्न मन भएको म्युजिक भिडियो या बाहिरी भन्नुभयो? अब फिल्मको गर्न मन लागेको चाहिँ त्यतिसम्म फिल्मको चाहिँ नभनौँ, म्युजिक भिडियो चाहिँ मलाई मनपर्ने भनेको निकेश खड्का आधुनिकको हुनुहुन्छ।
ओके,
अनि दोहोरीको हाम्रो दाईहरूसँग चाहिँ प्रायः सबैजनासँग काम गरेँ। हजुरले चाहिँ नगरेको भन्नुभयो नि त, अनि त्यही भएर उहाँको नाम लिइदिएको।
हजुर, गरिसकेकोसँग त पक्कै गर्नु नै हुन्छ होला फ्युचरमा नि होइन।
गरि नै हालिन्छ।
तपाईँलाई चाहिँ त्यस्तो को एक्टरसँग, यो म्युजिक भिडियोको एक्टरसँग गर्दाखेरि कम्फोर्टेबल फिल हुन्छ?
मलाई चाहिँ सबैजनासँग काम गरि नै हालिन्छ होइन। त्योभन्दा पनि मैले सुरुदेखि जे होस् म 12 क्लास भ्याइसकेपछि म जब म्युजिक भिडियोमा आउँछु भनेर आएपछि त्योदेखि अहिलेसम्म मलाई विमल दाईको एकदम फुल्ली सपोर्ट छ, विमल अधिकारी दाईको। अनि उहाँसँग काम गर्दा पनि अब हामी मोडल यस्तो जस्तै दाई र बहिनी हुन्छ नि, उहाँले मलाई बहिनी भनेर जिस्काइराख्नुहुन्छ। सुटिङमा पनि कहिले पनि काम गरे जस्तो फिलै हुँदैन कि, एकदमै रमाइलो जोक्सहरू गर्दै काम गरिन्छ। अब उहाँको सुटिङ छ भनेपछि यत्तिकै कस्तो फ्रेस भयो जस्तो लाग्छ कि, मुड अन भयो जस्तो लाग्छ। त्यही भएर विमल दाईसँग एकदमै कम्फोर्टेबल हुन्छ।
ओके, तपाईँलाई म छोटो एक्ट गराउन चाहन्छु। मोडल भइसकेपछि, एक्ट्रेस भइसकेपछि एक्टिङ त कति गर्नुभयो होला, त्यसमध्ये पनि अब जस्तै एउटा छोटो क्लिप मात्र हो यो चाहिँ हाम्रो भ्युवर्सहरूको लागि, कस्तो छ त तपाईँको एक्टिङ भनेर सर्टकटमा हेर्न चाहनेहरूलाई। तपाईँ चाहिँ अब जस्तै कोही बोयफ्रेन्डसँग, आफ्नो केटा साथीसँग घुमिराख्नु भएको थियो अरे बाटोमा, तपाईँले चाहिँ अब तपाईँको फ्यामिली मेम्बरमध्ये बहिनीले दाइले देख्नुभयो अरे, घर गएर बाबा मम्मीलाई भनिदिनु भयो अरे होइन, अब बाबा मम्मी चाहिँ एकदम फायर हुनुहुन्छ अरे तपाईँसँग, कसरी कन्भिन्स गर्नुहुन्छ?
जस बाबा मम्मीलाई चाहिँ थाहा भयो मेरो बोयफ्रेन्ड नै हो भन्ने चाहिँ थाहा भयो। मैले चाहिँ फर्स्टमा अब उहाँले सोध्नुहुन्छ होला को हो के हो भनेर होइन। अनि मैले चाहिँ मेरो बोयफ्रेन्ड हो बाबा, तपाईँसँग भन्नै खोजिरहेको थिएँ, तर ऊ आएर भेट्छु भनेको थियो, तर हेर्नु न म एकदम डर लागेर भन्नै सकेन। म उसलाई एकदम धेरै माया गर्छु, उसले पनि मलाई एकदम धेरै माया गर्छ, उसको फ्यामिली पनि एकदम राम्रो छ। प्लिज बाबा एकचोटि गएर उसको फ्यामिलीलाई भेट्नु, यदि हजुरलाई मन पर्यो भने चाहिँ त्यसपछि कुरा अगाडि बढाउनु, यही भन्थ्यो होला।
त्योभन्दा अब जस्तै बाबाले भन्नुभयो अरे तँलाई पहिले भन भनेको होइन, यस्तो केही छ भने भनेर भन्नुभयो भने के भन्नुहुन्छ?
त्यतिखेर बाबा मलाई भन्न एकदम डर लागिरहेको थियो, हजुर एकदम रिसाउनुहुन्छ भनेर डर लागिरहेको थियो। अब भन्छु भनेको भन्नै सकेन, यस्तै भन्थ्यो होला।
ओके, तपाईँको त स्विट फेस देखेर नै ओके गरिदिनु हुन्थ्यो होला त तपाईँको बाबाले पनि। अन्तिममा हामी लास्टमै छौँ, धेरै टाइम पनि नलिउँ, तपाईँ बिजी मान्छे। लास्टमा आफ्नो फ्यानहरूलाई, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदमै धेरै thank you भन्न चाहन्छु, किनभने हजुरहरूले मलाई एकदमै धेरै माया गरिदिनु भएको छ, मेरो भिडियोहरू एकदमै धेरै सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्दै जानु। म अझै पनि जे होस् अब मलाई दोहोरी गीत भनेको एकदम धेरै मनपर्छ, सधैँभरि म्युजिक भिडियो गर्ने नै आश गर्छु। मेरो गीतहरू मनपर्छ भन्ने जे होस् माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनुहोस्। यदि मन पर्दैन त्यस्तो भए पनि मलाई कमेन्ट गरिदिनु, कसरी सुधार्नुपर्छ म सुधार्नेछु। Thank you.
Thank you.
Thank you.